प्रिय दर्शक नमस्ते, म डाक्टर कृष्ण कोइराला, यहाँहरूकै नाक कान घाँटी र थाइरोइड सम्बन्धी डाक्टर। र प्रश्न छ, डाक्टर साहब, 2 वर्ष अगाडि मेरो कानको हड्डी कुहिने र प्वालको अपरेसन गरेको, आजसम्म ठिक थियो, तर अहिले एक्कासी रुगा लागेपछि कान पाक्यो र स्मल पर्फोरेसन भनेको छ, किन होला भन्नुहुन्छ। खास यो रुगा लागेर कानको जालीमा प्वाल परेको जस्तो लाग्छ मलाई अहिले हेर्दाखेरि। तपाईँको पहिलाको अपरेसन राम्रै थियो होला र अहिले चाहिँ रुगा लागेर कान पाक्यो होला, किनकि हाम्रो पहिलाको अपरेसन राम्रो भयो भने कहिलेकाहीँ जुन तरिकाले तपाईँको पहिलो समस्या आयो त्यही तरिकाले यो समस्या आउन सक्छ। कानको हड्डी कुहिने रोग चाहिँ प्राय रुगा लागेर भन्दा पनि कानको जालीभित्र सरेर हुन्छ। कानको जाली रिट्र्याक्सन भयो भने प्रायः जस्तो अवस्थामा र तपाईँको प्वाल पनि परेको भएदेखि कहिलेकाहीँ कानमा प्वाल परे पनि त्यति त्यो प्वालको म्युकोसा भित्रभित्र गयो, स्क्वामस एपिथेलियम भित्र गयो भने त्यो बेला पनि यो समस्या आउँछ। तर अब सानो पर्फोरेसनमा डराउनु पर्दैन, एकचोटि हेर्दै गर्ने, फलोअप गर्दै गर्ने, ठिक भयो भने ठिकै छ, नत्र फेरि त्यो प्वाल टाल्न मिल्छ, ठुलो समस्या होइन। तर तपाईँले कानमा पानी पार्न भएन, तेल पार्न भएन, कान कोट्याउन भएन, रुगा लाग्यो भने डाक्टर देखाइहाल्नु पर्यो, किनकि नाकको इन्फेक्सन भएपछि नाकबाट कानमा इन्फेक्सन सजिलै जान्छ। तसर्थ तपाईँको अहिलेको समस्या रुगाले गर्दाखेरि नै होला, नआत्तिनु होला। धन्यवाद।